गण्डकी प्रदेशमा भएको राजनीतिक उथलपुथल र गुण्डा नाइके दीपक मनाङ्गेको रोलको बारेमा विस्तृत विवरण।
काम गर्नुभन्दा बढी जोकबरी गर्छ, ऊ पनि जोकबरी गर्ने खालको छ। जोकर हो, के गर्ने, जोकरलाई हामीले सिएम बनाइदियो, त्यही त भयो।
गुण्डा नाइके दीपक मनाङ्गेका कारण गण्डकी प्रदेशमा नयाँ सरकार गठन भयो। नयाँ सरकारले गुण्डागर्दी पारामा आफ्नै सुविधा बढाउने सबैभन्दा पहिलो निर्णय गरेको थियो। अनि त्यो अहिलेलाई होइन, मुख्यमन्त्री पद सकिएपछि। यसले सरकार कति सुविधामुखी छ भन्ने प्रष्ट गर्दछ, किनकि गण्डकीका मुख्यमन्त्री कृष्ण नेपालीको पहिलो निर्णय नै पूर्व मुख्यमन्त्रीको सुविधा बढाउने भएको छ। अनि अहिले समाचार आएको छ, गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व मुख्यमन्त्रीको हैसियतमा सरकारले दिने सुविधा नलिने स्पष्ट पारेका छन्। जसको लागि भनेर सुविधा बढाउने कुरा भएको हो, त्यसैले नलिने भएपछि यसको प्रष्ट अर्थ हुन्छ मुख्यमन्त्री कृष्ण नेपालीले आफ्नै रिटायरमेन्टको सुविधा बढाएका रहेछन् भन्ने। खासमा यो सरकार अति नै धर्मराउदो किसिमले गठन भएको हो। सबै समर्थकमा एकजनाले यताउता गर्ने बित्तिकै सरकार ढल्न सक्छ। त्यसमा पनि दीपक मनाङ्गेले आफू स्वतन्त्र भएको भन्दै समर्थन गरेपछि बल्ल बहुमत चाहिने संख्या पुगेको हो। अनि दीपक मनाङ्गेले शक्तिशाली मन्त्री खोजेपछि उनलाई बिना विभागीय मन्त्री दिइएको छ। यदि उनको चित्त बुझेन भने सरकार ढल्ने निश्चित छ, किनकि 60 सदस्यीय सदनमा बहुमतको लागि 31 सांसदको समर्थन चाहिन्छ। सबै दलहरूका सांसद मिलेपछि मात्रै यो सम्भव भएको हो, किनकि नेपाली कांग्रेसका जम्मा 15 जना सांसदहरू छन्, नेकपा माओवादीका 11 जना सांसद, जसपाका 2 जना र राष्ट्रिय जनमोर्चाका 2 जना सांसद गरेर पनि जम्मा 30 जना मात्रै सांसद हुन्छन्। त्यसमा स्वतन्त्र रहेका दीपक मनाङ्गेले समर्थन गरेर 31 जना सांसदहरूको संख्या पुर्याइएको हो। एक महिनाभित्रमा विश्वासको मत लिँदासम्म ती सांसदहरूमा कुनैले समर्थन नगरेमा सरकार ढल्न सक्छ। अब गण्डकी प्रदेशमा सरकार गठनको लागि मुख्य भूमिका भएका दीपक मनाङ्गेले कस्तो रोल खेलेका थिए त्यसको चर्चा गरौं। गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङको सरकार ढालेर नयाँ बनाउने खेलमा गुण्डा नाइके भनेर चिनिएका सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेको ठूलो हात रहेको छ। त्यसअघि दीपक मनाङ्गे पृथ्वी सुब्बा गुरुङकै सरकारमा मन्त्री थिए। उनले मन्त्री पदबाट राजीनामा दिएर सरकार विरुद्धको अविश्वासको प्रस्ताव पास हुन सहयोग गरे। अनि पछि नयाँ बनेको नेपाली कांग्रेसको सरकारमा फेरि पनि उनी मन्त्री नियुक्त भएका छन्। यसरी गत बिहिबार मात्रै खेलकुद मन्त्रीबाट राजीनामा दिँदै एमाले नेतृत्वको सरकारको साथ छोडेका दीपक मनाङ्गे मन्त्री पदबाट राजीनामा दिएको 48 घण्टा पनि नबित्दै जेठ 29 2078 शनिबारमा पुनः बिना विभागीय मन्त्रीका रूपमा शपथ लिएका छन्। त्यसअघि आफू सामेल भएको सरकारका मुख्यमन्त्रीलाई मनाङ्गेले विश्वासको मत दिएका थिएनन्। बैठकमा मनाङ्गे अनुपस्थित रहे भने राष्ट्रिय जनमोर्चाका एक सांसद तटस्थ रहेका थिए। यसरी 60 सदस्य रहेको गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकारलाई विश्वासको मतको लागि आवश्यक पर्ने 31 जना सांसदको साथ उनले पाएनन्। उनको विपक्षमा 30 मत खसेको थियो।
यो सिस्टम जुन अहिले काठमाडौँबाट केन्द्रबाट जो अर्को जिल्लामा आउँदैछ, यो कोरोनाभन्दा पनि नराम्रो बिमार हो। यो बिमारमा त कोरोनामा के छ, भ्याक्सिन लगाएर सक्छ। यो बिमारमा त भ्याक्सिन पनि छैन। यो बिमारको औषधि के रहेछ भने राजीव गुरुङ रहेछ कि, त्यो भएर मैले गरेर आएको। भ्याक्सिन हाल्नु परेन नि त, म गइदिनँ सकेँ त, उसको डिस्टर्बेन्स त भएन नि, न त यो स्टेट डुबाइदिन्छ। डाइरेक्ट चाहिँ यिनीहरूले चाहिँ मिड टर्म इलेक्सन लान्छु भन्छ नि, संसद भङ्ग गर्छ भन्छ भने त्यो मान्छे पोलिटिसियन चाहिँ होइन। जो मान्छेले संसद भङ्ग गर्छु भनेर जो डिजाइन गर्छ यो 27 जनाले, यिनीहरूले के को आधारमा आज विश्वासको मत लिएको, मैले त्यो कुरा बुझेन। विश्वासको मत त जगाउनलाई लिने हो, उनीहरू त आफै ढाल्छु भनेर गइरहेको छ। मलाई हिजो भने हो, जब आफै ढाल्छु भनेर जान्छ भने त्यो मान्छेलाई मैले विश्वासको मत दिन जाने, अनि त्यो लिने मान्छे पनि बेकुफ होइन। ल पृथ्वी सुब्बा त मुख्यमन्त्री भयो, किरण गुरुङ अर्थमन्त्री भयो, मोज भयो। त्यो अर्को 27 जनामा 20 जना 21 जना मान्छे त इनोसेन्ट मान्छे छन्, त्यो 21 जना चाहिँ कहाँ जाने? त्यो 21 जनाले के पनि पाएको छैन, आफ्नो 5 वर्ष कार्यकाल पनि गर्नु नपाउने यो 5 जनाको कारणले। यो 5 जनाले भाग भएर खाने यति हो। अब होला म पनि मन्त्री हो, मैले पनि भाग भएर पाउँथेँ होला। पैसा सबैलाई चाहिन्छ, तर जे पाए त्यो पैसा कमाउने होइन। म एउटा बिजनेस गरेर पैसा कमाउँछु, म व्यापार गरेर मलाई ठिकै छ। आज मैले कमाएन होला, खान त पुगिरहेको छ नि त। पैसाको लागि त म जे पनि त गर्न सक्दिनँ। किनभने यिनीहरूलाई मैले के हेरेँ भने यिनीहरूले विश्वासको मत लिनु किन गइरहेछ भनेर म अहिले आफै हाँसिरहेको छु। विश्वासको मत त त्यसलाई चाहिन्छ जो मान्छेले सरकार बचाउँछु, स्टेटलाई के गर्छु, अब राम्रो राम्रो कुराहरू गर्छु भनेर गर्ने हो।
यिनीहरूको त आफै सरकार ढाल्छु भनिरहेछ भनेपछि यिनीहरूले विश्वास मत किन लिन्छ भने यो कुरा पनि बुझेको छैन।
यसअघि मुख्यमन्त्री गुरुङले मनाङ्गेलाई आफ्नो पक्षमा पार्नकै लागि भनेर उनलाई खेलकुद मन्त्री बनाएका हुन्। प्रदेश सभाबाट विश्वास गुमाएपछि मुख्यमन्त्री गुरुङ पदमुक्त भएको केही घण्टाभित्रै मनाङ्गेले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनले विपक्षी गठबन्धनको बहुमत पुर्याउन सहयोग गरेकै कारणले विपक्षी गठबन्धनको सरकारलाई प्रदेश प्रमुख सीता कुमारी पौडेलले नियुक्त गरेकी हुन्। यसरी कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री नियुक्त भएका हुन्। पोखरेललाई मुख्यमन्त्रीमा नियुक्ति गर्न बिहिबार अघिसम्म विपक्षी गठबन्धनसँग कांग्रेसका 15, माओवादीका 11, जसपाका 2, राजमाका 2 सांसदहरू मात्रै साथमा थिए। त्यतिले मात्रै सरकार गठन गर्न सम्भव थिएन। पछि मनाङ्गेले निर्णायक समर्थन दिएपछि सरकार गठन सम्भव भएको हो। त्यसको लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एक महत्वपूर्ण भूमिका पनि खेलेका थिए। यसअघि गुण्डा नाइके मनाङ्गेलाई साथ दिएको भन्दै सरकारको विरोध गरिरहने डाक्टर बाबुराम भट्टराई आफै उनको समर्थनमा पुगेको अनौठो घटना भएको छ। मनाङ्गे प्रदेशसभा खबाट विजयी गण्डकी प्रदेशसभा सदस्य हुन्। उनले नेकपा तत्कालीन वाम गठबन्धनको एमालेको समर्थनमा 2074 को प्रदेशसभा चुनाव जितेका थिए। त्यस्तै उनलाई समर्थन गर्दै पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले रत्नाकर डाकु समेत वाल्मीकि बनेकोले कसैको विगत हेरेर सधैँ त्यही मूल्याङ्कन गर्न नहुने बताएका छन्। डाक्टर भट्टराईले रत्नाकर डाकु वाल्मीकि बनेको जस्तै दीपक मनाङ्गे पनि एक असल व्यक्ति हुन्छन् भनेर अपेक्षा गरेको बताएका थिए। तर यसअघि निवर्तमान पृथ्वी सुब्बा गुरुङले पनि त्यही डायलग बोलेका थिए। उनले पनि रत्नाकर डाकुलाई वाल्मीकि बनाउँछु भनेर उनलाई मन्त्री बनाएका थिए। त्यसपछि उनको सरकार ढालेपछि पृथ्वी सुब्बा गुरुङले आफूले रत्नाकर डाकुलाई वाल्मीकि बनाउन नसकेको स्वीकारोक्ति दिएका छन्। उनले भनेको भनाइ भन्दै नेपाल खबर अनलाइनले लेखेको छ, मैले सोचे राजनीतिमा रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ भन्ने। हाम्रो दीपक मनाङ्गे हामी जस्तै एउटा राजनीतिज्ञ किन बन्न सक्दैनन्? म सुध्रिन्छु, समाजसेवामा आउँछु भने किन सक्दैन? मैले त्यसलाई सघाएको हो। कहिले कहिले के हुन्छ भने सबै डाकुहरू वाल्मीकि त नहुँदो रहेछन् भनेर उनले आइतबार आयोजित एक पत्रकार सम्मेलनमा बताएका थिए।
फेरि पनि म भन्न चाहन्छु, पृथ्वी सुब्बा गुरुङ चाहिँ केपी ओलीले भनेर चाहिँ आफ्नो निष्ठा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। या चाहिँ प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाब अगाडि झुक्ने होइन। या हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्की अगाडि चाहिँ सामु चाहिँ हत्तपत्ती घुँडा टेक्ने चाहिँ पृथ्वी सुब्बा गुरुङ होइन भन्ने कुरो बुझ्नुपर्छ तपाईँहरूले। र मैले चाहिँ
मनाङ्गेलाई आफूले चुनावमा सघाएकोमा पनि पछुताउ मान्दै पृथ्वी सुब्बा गुरुङले भनेका थिए, आँगनमा धतुरोको रुख पाल्ने अनि अमृत पाउँदैन कसैले, त्योभन्दा ठूलो धोका के हुन्छ? उसलाई चुनाव जिताउने मै हो, अब म यस्तो गर्दिन, चुनाव लड्छु, समाजसेवा गर्छु भनेर एमाले प्रवेश गरेको होइन। पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशका सभामुख नमान्दा नमान्दै पनि अनि त्यहाँका अन्य सांसदहरू पनि नमान्दा नमान्दै जबरजस्ती दीपक मनाङ्गेलाई ल्याएर शपथ ग्रहण गराउन आफूले पहल गरेको पनि दावी गरेका छन्। यसरी उनले आँगनमा ल्याएर धतुरोको रुख पालेको भन्दै मनाङ्गेको विरोध गरेका छन्। खासमा पृथ्वी सुब्बा गुरुङले आफ्नो सत्ता जोगाउन मनाङ्गेलाई मन्त्री बनाएका थिए, तर अन्तिम समयमा मनाङ्गेले आफू स्वतन्त्र रहेको भन्दै पृथ्वी सुब्बा गुरुङको साथ छोडेका थिए। मनाङ्गे अहिले गण्डकीको विपक्षी गठबन्धनमा बिना विभागीय मन्त्री बनेका छन्। अनि यसै सन्दर्भमा डाक्टर बाबुराम भट्टराईले दीपक मनाङ्गेको बारेमा लेखेको यो भनाइ पनि चाखलाग्दो छ। उनी लेख्छन्, राजीव गुरुङ दीपक मनाङ्गे अहिले गण्डकी प्रदेशको मन्त्री बनेपछि र यस क्रममा मसँग पनि भेटेपछि मिडियामा विभिन्न टीका टिप्पणी भएका छन्। यसलाई अन्यथा मान्नुहुन्न। मेरो सुविचारित र अनुभवजन्य मान्यता छ, कुनै पनि मान्छे जन्मजात अपराधी हुन्न। समाज राज्यले मान्छेलाई अपराधी बनाउँछ। साथै वर्गीय, जातीय, लैङ्गिक विभेद भएको समाजमा राज्य समाजको वर्चस्वशाली तबकाले उत्पीडित बहिष्कृत तबकालाई सहजै अपराधी बनाइदिन सक्छ। अत अपराध अपराधी एक सापेक्ष अवधारणा हो भन्दै उनले रत्नाकर वाल्मीकि बनेको हामी सबैले सुनेकै छौँ। त्यसैले राजीव गुरुङहरूले नयाँ जीवन र नयाँ भूमिका चाहन्छन् भने किन वञ्चित गर्ने, पूर्वाग्रह राख्ने भन्दै उनले राजीव गुरुङसँग बसेको फोटो सेयर गरेका छन्। त्यसको साथसाथै डाक्टर बाबुराम भट्टराईले कान्तिपुर टिभीसँग अन्तर्वार्ता दिँदा नेपालको पुरानो नक्सा आफ्नो पछाडि राखेर चुच्चो भएको ठाउँमा तौलियाले छोपेर बसेका छन्। अनलाइनमा अन्तर्वार्ता दिएको हुनाले आफ्नो पछाडि नक्सा राख्न किन पर्यो र त्यसलाई छोपेर किन देखाउनु परेको हो, त्यो त उनी नै जानुन्, किनकि अन्तर्वार्ता दिने बेलामा त्यसको अगाडि नै आएर बस्नुपर्ने कुनै आवश्यकता पनि थिएन, हटाएर राख्न पनि सकिन्थ्यो। तर उनले जानी जानी नक्सा पछाडि राखेर त्यसलाई तौलियाले छोपेर अन्तर्वार्ता दिएका छन्। उनले यस विषयलाई विवादमा ल्याउन खोजेको प्रश्न देखिन्छ। बाबुराम भट्टराई, दीपक मनाङ्गे र गण्डकी प्रदेशको सरकारमा भएका यी उथलपुथलको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।